संस्थालाई
चन्द्राेदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेड बर्दघाट 14 चौपत्ताले आफ्नो 32औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष भरत प्रसाद देवकोटाको अध्यक्षता तथा बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न सभामा नगर प्रमुख श्रेष्ठले बोल्दै सहकारीहरूले स्थानीयदेखि राष्ट्रिय स्तरसम्म आफ्नो पहुँच विस्तार गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले दुग्ध उत्पादनमा योगदान गर्ने किसानका लागि प्रति लिटर दुधमा 1 रुपैयाँ अनुदान दिने व्यवस्था गरिएको बताउँदै आगामी वर्ष परिस्थिति अनुसार उक्त अनुदान अझ बढाइने जानकारी दिनुभयो।
एउटा नगरपालिका भित्रको मात्रै नभएर जिल्ला र केन्द्रसम्मै आफ्नो पहुँच पुर्याउन सफल रहेको यो बहुद्देश्यीय संस्था सहकारी संस्थाहरू नगरपालिकामा कार्यरत छन्। केन्द्रसम्मै र प्रदेशसम्म र जिल्लासम्म आफ्नो हैसियत, आफ्नो पहुँच पुर्याएर अत्यन्तै प्रभावकारी रूपमा काम गरिराखेको छ। दुधको लागि यो परिणाम हेरेर अहिलेको वर्ष 1 रुपियाँ राखेका छौँ। आगामी वर्षमा पक्कै पनि देशको परिस्थिति र नगरपालिकाको अनुदान हेरेर हामी पक्कै पनि यसलाई वृद्धि गरेर लानेछौँ।
कार्यक्रममा नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा सहकारीहरूले सक्रिय भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। उहाँले चन्द्राेदय सहकारीले राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल भएको भन्दै गौरव महसुस गर्नुपर्ने बताउनुभयो।
चन्द्राेदय सहकारी संस्था यो क्षेत्रको, यो जिल्लाको र यो प्रदेशको एउटा नमुना बहुद्देश्यीय संस्था हो र यसले मुख्य गरी दुधको कारोबार गर्ने र दुधसँग सम्बन्धित किसानहरूको हक हितमा काम गर्ने यो राष्ट्रिय रूपमा पनि परिचित संस्था हो र यो हामी नवलपरासीमा खास गरी यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले गौरव गर्ने विषय हो। एउटा बर्दघाट नगरपालिकाभित्र स्थापित एउटा संस्था जसलाई राष्ट्रिय रूपमा यो संस्थागत हिसाबले पहिचान यसले प्राप्त गरेको छ, यो हाम्रो सबैको गौरवको विषय हो।
सभामा संस्थाका अध्यक्ष देवकोटाले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
लागि समन्वय गर्न तयार छौँ, छलफलको लागि तयार छौँ। यस्तै गरेर अब हाम्रो पालिकामा पनि बजेट छुट्टिसकेको छ, जुन शिक्षा सहकारी शिक्षामा चाहिँ छुट्याइएको छ। अब झन् सजिलो भएको छ। यसबाट चाहिँ नयाँ कार्यनीति, नयाँ कसरी जाने।
संस्थाका सचिव शोभाकर भूषालले वार्षिक गतिविधि प्रस्तुत गर्नुभयो।
सहकारी संस्था तथा सम्मान कार्य तथा कार्यक्षेत्र भएका सहकारीहरू बीच एकीकरण कार्य सम्पन्न गरी एकीकृत।
कोषाध्यक्ष बलराम अधिकारीले 21,11,50,000 रुपैयाँ बराबरको वार्षिक अनुमानित आय व्यय प्रतिवेदन प्रस्तुत गर्नुभयो।
विवरण प्रस्तुत गर्दछु। अनुमति गर्दछु। अनुमानित बजेटबाट संस्थाको आब 81-82 को वार्षिक कार्यक्रम र प्रगतिको आधारमा।
लेखा समितिका संयोजक माधव तिवारीले संस्थाको आर्थिक अवस्था प्रस्तुत गर्दै गत वर्ष रु 3,58,60,000 रुपैयाँ बराबरको सेयर पुँजी रहेकोमा गत वर्षको लक्ष्य अनुसार मुनाफा नभएको जानकारी दिँदै यस वर्ष 3 करोड 37 लाख कायम भएको बताउनुभयो। गत वर्षको तुलनामा सेयर सदस्य बढेको भए पनि फिक्स रकम 21 लाख घटेको जानकारी दिनुभयो।
3 करोड 98 60 हुनुपर्नेमा हाम्रो प्रगति भएको छ 3 करोड 37 लाख। यसरी 61 लाख हाम्रो सेयर रकम चाहिँ लक्ष्यभन्दा कम छ भने गतको भन्दा 21 लाख 12 हजार कम छ, तर सेयर सदस्य बढेको छ। फेरि रकम चाहिँ गतको टार्गेटभन्दा सेयर हाम्रो जुन फिक्स पुँजी हो, मूल पुँजी हो, मुटु पुँजी संस्थाको भन्छ, त्यो चाहिँ 21 लाख रुपियाँ घटेको छ। पनि जुन बचतमा ब्याज पाइन्छ नि हामीले, त्यो ब्याज त त्यही बचतमै जान्छ, त्यो रकम 1 करोड 19 लाख रुपियाँ थपिएको छ। यो थपेको कारणले मात्रै बढेको होइन भने यो पनि घटेको छ।
सल्लाहकार पूर्ण प्रसाद तिमिल्सिना, ग्रामीण वाल्मिकी सहकारीका सहसचिव कृष्ण प्रसाद गौतम, बाटिका कृषि सहकारीका अध्यक्ष मेघनाथ आचार्य, सल्लाहकार कृष्ण प्रसाद पाण्डे लगायतले संस्थाको प्रगतिमा शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। सभामा हरेक दुध संकलन केन्द्रबाट सबैभन्दा बढी दुध उत्पादन गर्ने किसानलाई गाई भैँसीको दाना र प्रमाणपत्र सहित सम्मान गरिएको थियो। कार्यक्रमको स्वागत उपाध्यक्ष रिता देवी कोइरालाले गर्नुभएको थियो भने सञ्चालन सचिव शोभाकर भूषालले गर्नुभएको थियो। सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जका लागि सहकर्मी साथी बीपी ढकालका साथमा म पप्पु रेग्मी, बर्दघाट 4, नवलपरासी।